नमस्कार, हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी सबैले देखेको, जानेको, बुझेको कुरा हैन, यो पावर ब्याङ्कलाई चाहिँ हामीले चाहिँ आज चाहिँ बुझ्न गइरहेको छौँ। यो एउटा नयाँ खालको चाहिँ पावर ब्याङ्क मैले तपाईहरुको सामु चाहिँ ल्याइसकेको छु। तपाईहरुले देख्न सक्नुहुन्छ यो प्लास्टिक मेटेरियलले बनेको छ हैन। यसमा चाहिँ तपाईहरुले चाहिँ डिजिटल डिस्प्ले पाउन सक्नुहुन्छ। मैले तपाईहरुलाई यसको क्यापेसिटी यहाँ देखाइरहेको छु है। तपाईहरुलाई यो 20,000 mAh देखाएको छ, 5 volt 2 ampere, 5 volt 2 ampere भनेर चाहिँ देखाएको छ। दुईटै पोर्टमा चाहिँ तपाईहरुको चाहिँ आउटपुटको चाहिँ क्षमता देखाइरहेको छ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो राम्रो प्लास्टिक मेटेरियलले चाहिँ बनेको छ। मैले यहाँ क्लिक गर्ने बित्तिकै तपाईहरुले देख्न सक्नुहुन्छ यसले चाहिँ ब्याट्री पर्सेन्टेज देखाउँछ हैन। अहिले चाहिँ 78% चाहिँ तपाईहरुको चाहिँ ब्याट्री क्यापेसिटी चाहिँ यहाँ चाहिँ तपाईहरुले चाहिँ देख्न सक्नुहुन्छ। यहाँ दबाउने बित्तिकै यहाँ चाहिँ ब्याट्री पर्सेन्टेज तपाईहरुलाई देखाउँछ। तपाईहरुले चाहिँ यो एकदमै राम्रो खालको पावर ब्याङ्क किन्न सक्नुहुनेछ। यसलाई तपाईहरुले चाहिँ रियुज गर्न सक्नुहुनेछ हैन। यहाँ तपाईहरुले हेर्नुहोस् त, दुईटा पोर्ट चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ जसको चाहिँ आउटपुट चाहिँ 5 भोल्ट 2 एम्पियर हुने गर्छ र यसलाई चाहिँ चार्ज गर्नुको लागि चाहिँ टाइप सी केबलले पनि गर्न सक्नुहुनेछ र अर्को नर्मल खाली केबलले पनि तपाईहरुले चाहिँ गर्न सक्नुहुनेछ। यो एकदमै राम्रो खालको, हेर्दा पनि राम्रो देखिने, समात्दा पनि नचिप्लिने खालको पावर ब्याङ्क तपाईहरुले पनि किन्न सक्नुहुनेछ र यसलाई चाहिँ तपाईहरुले चाहिँ सधैँ रियुज पनि गर्न सक्नुहुनेछ है। यसको ब्याट्री कहिले पनि सकिँदैन, यदि सकियो भने पनि तपाईहरुले चाहिँ यसलाई रियुज गर्न सक्नुहुनेछ। मैले तपाईहरुलाई यहाँ चाहिँ लाइट पनि बालेर देखाइदिएको छु है। दुईटा लाइट पनि छ, एकदम चकिलो लाइट छ। तपाईहरुले चाहिँ यहाँ देख्न सक्नुहुन्छ कति चकिलो छ भनेर। तपाईहरुलाई चाहिँ अँध्यारोमा पनि यसले चाहिँ सहयोग गर्ने गर्छ। मैले कोठामा बत्ती बालेर राखेको छु तैपनि यसको लाइट चाहिँ एकदमै चम्किलो तपाईहरुले देख्न सक्नुहुनेछ। यो चाहिँ प्लास्टिक मेटेरियलले बनेको कारणले गर्दाखेरि चाहिँ एकदमै बलियो पनि छ, त्यत्तिकै टुट्दैन। तपाईहरुले चाहिँ यसलाई चाहिँ राम्रोसँग चाहिँ युज गर्न सक्नुहुनेछ। मैले तपाईहरुलाई यहाँ लाइटको स्ट्रेन्थ देखाइरहेको छु है, कति चम्किलो छ भनेर। तपाईहरुले पनि यो पावर ब्याङ्क चाहिँ तपाईहरुले पनि किन्न सक्नुहुनेछ। यसरी तपाईहरुले चाहिँ बटनहरू दबाएर, दुईचोटि दबाएर अन गर्न सक्नुहुनेछ र फेरि त्यसैलाई दबाएर तपाईहरुले अफ गर्न सक्नुहुनेछ हैन। यसमा चाहिँ दुईटा लाइट पनि दिएको छ तपाईहरुको लागि चाहिँ, लाइट पनि दिएको छ तपाईहरुलाई चाहिँ अँध्यारोमा चाहिँ सहयोग होस् भनेर तपाईहरुलाई चाहिँ लाइट पनि प्रोभाइड गरेको छ।
तपाईँलाई मैले देखाइसकेको छु होइन, यो पावर ब्याङ्क चाहिँ कस्तो हुन्छ भनेर। मैले तपाईँहरूलाई चाहिँ यसको लुक्स देखाइसकेको छु, यसमा चाहिँ के के हुन्छ भनेर तपाईँलाई मैले देखाइसकेको छु। अब यसको के चाहिँ खासियत छ भन्दाखेरि चाहिँ हामीले चाहिँ यो पावर ब्याङ्कबाट हामीले चाहिँ यो निकाल्न मिल्छ यसलाई चाहिँ है। मैले यो तपाईँहरूलाई देखाउँदैछु, यो हेर्नु होला है। यसरी यो निकाल्न मिल्छ, हेर्नुहोस् त, यस्तो टाइपको यसरी निकाल्न मिल्छ है, यसरी निकाल्न मिल्छ। र यहाँ हामीले चाहिँ यस्तो खालको ब्याट्री, यो 18750 ब्याट्री भन्ने हुन्छ, हामीले चाहिँ यसलाई चाहिँ राख्न मिल्छ। 18750 ब्याट्रीलाई चाहिँ हामीले चाहिँ राख्न मिल्छ। यस्तो खालको ब्याट्री चाहिँ तपाईँहरूले चाहिँ मार्केटमा पाउनुहुन्छ होइन। तपाईँहरूले चाहिँ यस्तो ब्याट्रीलाई चाहिँ यो नेगेटिभ छ यतापट्टि होइन, यो नेगेटिभ हो, तपाईँले देख्न सक्नुहुन्छ, यो नेगेटिभ हो र यतापट्टि चाहिँ पोजिटिभ हो होइन। तपाईँहरूले चाहिँ यसलाई चाहिँ मिलाएर यसरी राख्न सक्नुहुन्छ। यसरी राख्ने बित्तिकै यहाँ चाहिँ यसरी बल्छ होइन, यसरी यहाँ बल्छ। यो बलिसकेपछि तपाईँहरूले चाहिँ यहाँ चाहिँ थप्दै जान सक्नुहुन्छ है। तपाईँहरूले एउटा ब्याट्री चाहिँ तपाईँहरूले चाहिँ यहाँ हेर्नुहोस् त, यो चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा ब्याट्री चाहिँ तपाईँहरूले चाहिँ यसमा चाहिँ थप्न सक्नुहुन्छ होइन। ब्याट्री चाहिँ अब यो ब्याट्री चाहिँ यो चाहिँ पोजिटिभ साइड हुन्छ, यो चाहिँ नेगेटिभ साइड हुन्छ। तपाईँहरूले त्यो चाहिँ मिलाएर राख्नुपर्ने हुन्छ है। यो चाहिँ तपाईँले चाहिँ पोजिटिभ साइड र नेगेटिभ साइड चाहिँ मिलाएर राख्नुपर्ने हुन्छ। यसलाई उल्टो चाहिँ राख्नु हुँदैन है, यसरी उल्टो चाहिँ यसलाई चाहिँ राख्नु हुँदैन। र तपाईँहरूले चाहिँ यसमा चाहिँ आठवटा ब्याट्रीहरू थपेर चाहिँ तपाईँहरूले चाहिँ राख्न सक्नुहुन्छ होइन। तपाईँले मजाले यसो चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा ब्याट्री चाहिँ यसरी मजाले राख्न सक्नुहुन्छ। र यसलाई चाहिँ यसरी फेरि लाउन सकिन्छ होइन। तपाईँहरूले चाहिँ यसरी मजाले यसलाई फेरि लाउन सक्नुहुन्छ। यहाँ यसरी ब्याट्री पर्सेन्टेज देखाएको छ हैन, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ ब्याट्री पर्सेन्टेज देखाएको छ। हामीले यो गर्ने बित्तिकै यहाँ चाहिँ यसरी लाइट बल्छ, लाइट पनि चकिलो बल्छ हैन। तपाईँहरूले यसलाई चाहिँ रियुज पनि गर्न सक्नुहुन्छ हैन। यदि तपाईँहरूको ब्याट्री सकियो भने चाहिँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ रियुज पनि गर्न सक्नुहुन्छ, ब्याट्री चेन्ज गरेर नयाँ पनि हाल्न सक्नुहुन्छ हैन। यसमा चाहिँ तपाईँले 8वटा ब्याट्री हाल्न सक्नुहुन्छ। कति क्यापेसिटी छ तपाईँको ब्याट्रीको हैन, कति हजार एमएएचको छ, त्यो अनुसार चाहिँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। त्यति नै तपाईँको क्यापेसिटी पनि त्यही अनुसार हुन्छ। जस्तै 2000 एमएएचको एउटा ब्याट्री छ भने यसको 16,000 एमएएच चाहिँ हुन्छ हैन। तर एक्ज्याक्टली 16,000 एमएएच चाहिँ हुँदैन, किन भन्दाखेरि ब्याट्री चाहिँ 3.7 भोल्ट हुन्छ, त्यो 4.2 भोल्ट हुन्छ हैन। मा चाहिँ कन्भर्ट गर्दाखेरि त्यसलाई चाहिँ 5 भोल्टमा लाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यसमा अलिकति घट्छ, त्यसको ब्याट्री क्यापेसिटी घट्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यस्तो खालको पावर ब्याङ्क किन्नुभयो भने तपाईँहरूलाई चाहिँ ब्याट्रीको समस्या कहिले पनि हुँदैन। अरू पावर ब्याङ्कमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूको चाहिँ अरू पावर ब्याङ्कमा चाहिँ ब्याट्री सकिएपछि युज एन्ड थ्रो हुन्छ हैन। ब्याट्री सकिएपछि त्यसलाई फाल्नुपर्छ भने यो पावर ब्याङ्कमा चाहिँ तपाईँले चाहिँ फाल्नु पर्दैन हैन। यसरी मजाले तपाईँले यहाँ चाहिँ फेरि पनि मैले निकाल्दैछु, यसरी मजाले तपाईँले यसरी यसरी निकालेर यसलाई छुट्याउन सक्नुहुन्छ र यसमा चाहिँ तपाईँले ब्याट्री हालेर यसलाई युज गर्न सक्नुहुनेछ हैन। मजाले यसलाई चाहिँ यो पावर ब्याङ्क चाहिँ अलिकति रियुज चाहिँ हामीले चाहिँ गर्न सकिन्छ हैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो पावर ब्याङ्क चाहिँ तपाईँहरूलाई किन्नको लागि चाहिँ म धेरै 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 अनुरोध गर्दछु तपाईँहरूलाई हैन। तपाईँहरूले चाहिँ कस्तो खालको चाहिँ पावर ब्याङ्क किन्न चाहनुहुन्छ तपाईँहरूले कमेन्ट गर्नुहोला है। यो चाहिँ फास्ट टाइपको चाहिँ होइन, फास्ट खाले भनेर चाहिँ पावर ब्याङ्क चाहिँ आइरहेको हुन्छ अहिले बजारमा है। तपाईँहरूले चाहिँ फास्ट खालको पावर ब्याङ्क चाहिँ तपाईँहरूले चाहिँ देख्न पाउनुहुन्छ। यो फास्ट खालको चाहिँ होइन, तर यसलाई चाहिँ हामीले सजिलै रियुज चाहिँ गर्न सकिन्छ। आफ्नो अनुसार चाहिँ यसलाई चाहिँ कस्टमाइज गर्न सकिन्छ। कति ब्याट्री हाल्ने होइन, कस्तो ब्याट्री हाल्ने भन्ने कुराहरू चाहिँ सबै हामीसँग नै निर्भर हुन्छ र त्यस अनुसार चाहिँ यो पावर ब्याङ्कलाई चाहिँ हामीले चलाउन सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यस्तो खालको पावर ब्याङ्क किन्नुभयो भने चाहिँ भलै ढिलो चार्ज होला मोबाइल होइन, तर तपाईँहरूले चाहिँ यसलाई चाहिँ पछिसम्म पनि रियुज चाहिँ गरिरहन सक्नुहुन्छ। यस्तो खालको चाहिँ पावर ब्याङ्क चाहिँ तपाईँहरूले चाहिँ दराजको वेबसाइटमा चाहिँ पाउनुहुन्छ है। दराजको वेबसाइटमा म सकेसम्म हजुरलाई लिङ्क पनि राखिदिउँला होइन। दराजमा चाहिँ तपाईँले सर्च गर्नु भने यस्तो खालको चाहिँ पावर ब्याङ्क चाहिँ तपाईँले पाउनुहुन्छ। यसको प्राइस जम्मा मैले 600 रुपियाँमा किनेको हो है। 600 रुपियाँमा, नेपाली 600 रुपियाँमा मैले यो किनेको हो। तपाईँहरूले चाहिँ यसलाई युज गरेर फेरि रियुज पनि गर्न सक्नुहुन्छ र यसरी चाहिँ तपाईँहरूले चाहिँ आफ्नो चाहिँ पैसा बचाउन सक्नुहुन्छ। तपाईँहरूले चाहिँ एउटा पावर ब्याङ्क किन्नुहुन्छ होइन, त्यो चाहिँ बिग्रिन्छ, त्यसको ब्याट्री सकिन्छ, ब्याट्री सकिएपछि फेरि त्यसलाई फाल्नुपर्छ। तर यसमा चाहिँ यसलाई चाहिँ तपाईँहरूले चाहिँ रियुज चाहिँ गर्न सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि यो पावर ब्याङ्क चाहिँ धेरै राम्रो छ। तपाईँहरूले यस्तै यस्तै जानकारी पाउनको लागि चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है। म आगामी दिनहरूमा यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ हाल्दै जानेछु। हजुरहरूलाई धेरै धेरै धन्यवाद, मेरो भिडियोको अन्तिमसम्म चाहिँ रहिदिनु भयो। हस्त नमस्कार।